काम भएन जहिले गयो काम पनि आफ्नो पनि बन्दैन। यता दिनभरि मोबाइल चलाएर बसेको छ। होइन, दिनभरि मोबाइल चलाएर मात्र हुन्छ? काम खोज्नु, काम गर्नु, पढ्दाखेरि त्यत्रो ऋण लागेको छ। मैले तैँ पढ्दाखेरि कति पैसा कहाँबाट म्यानेज गरेँ होला, तैँले त सोचेको छस्?
दादा भर्खर त पढाइसक्यो, अझै 1-2 महिना बसेर खाँदिन्न।
होइन होइन, त्यसरी पढिसकेपछि घरमा बस्ने होइन, बस्ने भनेको पढुन्जेल मात्रै हो। पढिसकेपछि जब खोज्ने हो। हेर बाबु, यसरी सधैँ बरालिएर पुग्दैन, कसैलाई पनि पुग्दैन। समय बित्दै जान्छ अनि त पनि बरालिँदै जान्छस्। यो चाहिँ कति भएन। काम गर्दाखेरि दुई चार पैसा पनि आउँछ, आफ्नो समय पनि चाहिँ बित्दै जान्छ, अनि कामको अनुभव पनि त हुन्छ। त्यसपछि ठुलो जागिर त मिलिहाल्छ नि। सानो जागिरमा यतिमा जान्न भन्छ, उतिमा जान्न भन्छ, अब ठुलो जागिर त एकैचोटि पाइँदैन यार भाइ।
अन्त मैले भिसा लगाएकै त थिएँ, अब मेरो भिसै आएन।
ए बाबु, विदेशी जानुपर्छ काम गर्नको लागि। नेपालमा पनि रोजगार खोलिरहेका छन्। विदेशतिर जाने कुरा नगर, नेपालमै बसेर बरु केही गर। नेपालमा गरेको काम दिगो हुन्छ। त बुढो हुने बेलासम्म पनि तैँले यहीँ आफ्नो अनुभवले तेरो काम हुन्छ। विदेश जान्छस्, 2 वर्षपछि फेरि के गर्ने? फेरि यस्तै त होला बरालिनी, अनि मेरै टाउको खान्छस् तैँले। अँ, म सक्दिनँ, अब नेपालमै कोही काम गरेर बस्नुपर्छ। उता पुलिसमा पनि काम खोलिरहेको छ, यो विदेश जाने कुरा नगर।
पुलिसको लागि कहाँ भ्याकेन्सी खुलेको छ दादा? म जान्छु आजै, मैले त्यहाँ गएर म आफ्नो इन्टरभ्यू दिएर आउँछु। कुन ठाउँमा हो?
हलचोकमा।
ल हुन्छ दादा, म आजै जान्छु।
ल आज गइहाल्नु, अनि के हुन्छ अनि मलाई खबर गर्नु है त।
ल हुन्छ दादा, म अहिले निस्किहालेँ।
ड्याडी आइपुग्नु।
आइपुगेँ नि। अनि स्कुल गएनौ आज?
छुट्टी छ।
छुट्टी छ। स्कुल कहिलेबाट जाने हो नि?
भोलि।
भोलिबाट। होमवर्क भ्यायो?
भ्यायो।
भ्यायो? राम्रोसँग पढास्।
हस्।
ल।
ड्याडी पानी लिनुहोस्। छोरी होमवर्क सक्यौ?
सक्यो।
अनि खाजा खायो?
अँ, हामीले त खायौँ, हजुरले खानुभयो?
म उतै खाएर आएको बाहिरै।
अब भाइलाई आफ्नो पाराले सम्झाएर अब यसो काममा लगाइदिन पाएदेखि भोलि उनलाई नै अलिकति राम्रो हुन्थ्यो कि, यो पाराले त अलि राम्रो हुँदैन।
मैले भनेको छु आज काममा बुझ्न गएको होला सायद, अहिले जानु भनेको थिएँ।
हेलो।
हेलो साइला।
भन त सरला।
कहाँ हुनुहुन्छ?
म यहीँ घरमै छु।
सुन्नुहोस् न, हजुरसँग एकदम इम्पोर्टेन्ट कुरा गर्नु छ। घर पछाडिको जङ्गलमा आउनु न है।
या घरमा दाइले किचकिच गरेर टेन्सन भएको छ, भयो म आउँदिनँ आज।
आउनु न, इम्पोर्टेन्ट कुरा छ।
ल म 10 मिनटमा आएँ।
ल ल। साइला।
हो।
कति ढिलो आएको त, बस्नु।
भन त, किन बोलाएको तिमीले मलाई?
हेर्नुहोस् न साइला, घरमा बाबा मम्मीले बिहेको कुरा गरिराख्नु भएको छ। मलाई कस्तो डर लागिरहेछ। बरु हामी बिहे गरौँ न है।
तिमी यो के भन्दैछौ सरला? भर्खर त मेरो स्टडी खत्तम भएको छ, हेर जब पनि छैन मसँग। बिहा गरेर म तिमीलाई कसरी पालुला? फेरि आज घरमा पनि दादाले किचकिच गर्दै हुनुहुन्थ्यो, त केही गर्दैन भनेर। हेर ट्राई त गरेकै हो नि, नेपालमा भनेको जस्तो जबै पाइँदैन। अनि एउटा कुरा दादाले भन्दै हुनुहुन्थ्यो, पुलिसको चाहिँ भर्ती खुलिरहेको छ अरे। म अब त्यसमा 2-4 दिनमा फर्म भर्नेवाला पनि छु। त्यहाँ सक्सेस भइहाल्यो भने, मेरो त्यता जब लागिहाल्यो भने 2-4 महिनामा बिहा गरौँला नि है।
हजुर त जहिले पनि त्यस्तै भन्नुहुन्छ।
होइन सरला, तिमी बुझ न मलाई। हेर जब लाग्न देऊ मलाई, 2-4 महिनाको कुरो त हो। 2-4 महिनासम्म मम्मी बाबालाई म्यानेज गर न है। त्यसपछि त म तिमीलाई घरबाट मागेर नभए पनि म भगाएर भए पनि लिन्छु। बुझ तिमी मलाई।
ठिकै छ साइला, हजुर पुलिसको फर्म भर्न जानु, म पर्खेर बस्नेछु।
सरला, तिमी मलाई सधैँ यसरी बुझ्ने गर है। हेर न ढिला पनि भयो, अहिले फर्मको लागि पनि बुझ्नु छ। जा।
यही हो कोठा लिएको, आइसक्यो आऊ। अनि त्यस कारणले आनन्दको कोठा पनि छ, कोठा लगेँ। अनि क्याम्प पनि नजिकै छ, अनि मलाई बिहान बेलुका जान आउन सजिलो पनि हुन्छ। ल हिँड जाउँ।
ल
अनि सरला, तिमीलाई हाम्रो कोठा कस्तो लाग्यो?
एकदमै राम्रो छ। अनि त्यो मेरो फोटो चाहिँ कसरी नि पहिले?
तिम्रो फोटा सरला, तिमीलाई के भन्नु, तिमीलाई थाहै नै छ म तिमीलाई कति माया गर्छु भनेर। हेर न, अब त तिमी नै मेरो भइसक्यौ। पहिला तिम्रो फोटो नहेर भने निन्द्रै लाग्थेन। अनि त्यस कारणले I love you पनि लेखेको छ, हेर त तिम्रो फ्रेम, फोटोको फ्रेममा है।
यति धेरै माया गर्नुहुन्छ है,
थाहा छ नि तिमीलाई।
त्यही भएर त मसँग छु त।
हो, हाम्रो यो खुसीको क्षणमा बाबा मम्मी त पहिल्यैदेखि हुनुहुन्थेन, र दादा भाउजू हुनुहुन्थ्यो। तर दादा भाउजूलाई पनि भन्न पाइएन। हेर सरला, दादा भाउजूले मेरो लागि साह्रै दुःख उठाउनु भएको छ। म पढुन्जेल अहिलेसम्म सबै मेरो दादा भाउजूले मलाई बेहोर्नु भएको थियो। सानो सानो कुरादेखि लिएर ठुल्ठुलो कुरासम्म। सरला, मैले यति ठुलो निर्णय लगेँ, दाजु भाउजूलाई पनि सोधिनँ।
हो साइला, मैले पनि त बाबा मम्मीले नसोधेरै बिहे गरेको हो। अहिले त उहाँहरू एकदमै दुखी हुनुहुन्छ, तर पछि सोचे जस्तै जिन्दगी बनाएपछि पछि आफै सम्झिहाल्नुहुन्छ। चिन्ता नगर्नुहोस् न, बरु कपाट चेन्ज गर्नु। भान्सा कता छ? भोक पनि लाग्यो, नास्ता बनाउँछु।
भान्सा यी यता छ, अनि अर्को कोठा पनि लगाएको छ है हाम्रो लागि। कोही भोलि पाहुना पासी आयो भने चाहिँ उता बसाल्नुपर्छ सबैलाई भनेर अर्को कोठा पनि लगाएको छ। सुन न, मलाई पनि भोक लागेको छ, जाऊ यहाँदेखि गएर जस त्यहाँ भान्सा हो, तिमी खाजा बनाऊ, म ड्रेस चेन्ज गर्छु ल।
ल ल, फ्रेस हुनु है ल।
ए ल ल हुन्छ। ल
We could all benefit from a little bit more perspective.
बस न, एउटा मात्रै
नै मलाई अहिले भोक छैन, मैले पछि
Under the stars, everyone feels small.
bus.
Keeps the ego in check, makes you feel human.
भोक किन छैन? दरवाजा लगाऊ ल, चिसो आयो,
And all those stupid, insignificant problems that we stress out about on a daily basis just really don't
दरबाजा नलगाए के हुन्छ र?
चिसो आइरहेको थियो।
seem to matter at all anymore.
तिमी किन नखाने भने यार?
म नखाने, मलाई कति भोक छैन।
लौ न थोरै त खाऊ, लौ कि लौ लौ न।
नै नखाने, खानु क्या आफै। ल ल,
ए तिमीले खाने
भोक छैन, खान्छु म।
सरला, बरु सुन त, मेरो गाउँको सँगै कलेज पढेको साथी यहाँ सहर आउँदैछ अरे, थोरै अब भनौँ न 1-1.5 महिनाको लागि काम छ अरे, त्यसको केही काम होला यतातिर। अनि मैले त उसलाई यतै बोलाएको, किनभने हाम्रो पल्लो कोठा पनि खाली छ, कहाँ होटलमा बसेर पैसा तिर्छ त है, ऊ पनि त्यस्तै खालको हो भनौँ न, नर्मल घरको मान्छे हो। अनि सुन, आज आयो भने त ठिकै छ होइन, भोलि आयो भनेपछि अब बिहानै त म ड्युटीमा हुन्छु, अब त्यसैको फोन नहुन्छ है। एकैछिन है म फोन कसको रहेछ, ए त्यसैको एकैछिन। अँ भन त। ए भोलि आउनु त? ल ल हुन्छ। सुन न, अब तिमी अब बिहानै आयो भने म भेटिन्छु क्यारे, अब अलि टाइम लाग्ने भए पनि ठिकै छ नि, घरमा अब तिम्रो भाउजू हुनुहुन्छ, मैले भनिदिएको छु उहाँलाई है। ल ल हुन्छ, आऊ फेरि यतै बस्नुपर्छ। ल बाई।
साथीको पनि फोन आयो, अनि भोलि आउला ऊ पनि है। आएपछि अब यताउति कहाँ किन बसाल्ने होइन, नयाँ ठाउँ छ, नयाँ सहर छ, उसलाई पनि गाह्रो होला होइन। अनि त्यस कारणले पल्लो कोठा खोलिदिनु पर्छ त्यसको लागि है।
ल ल हुन्छ।
ल ल भयो, मलाई भन ल। पानी कहाँ छ? पानी ल्याउ न। ल सुन, अब खाना रेडी गर, मलाई थोरै म पल्टिन्छु ल है।
Excuse me,
हजुर
यो साइलाको घर हो?
हजुर हो।
ए I am धन, म साइलाको साथी।
ए म साइलाको बहिनी।
नमस्ते भाउजू, आरामै हुनुहुन्छ?
नमस्ते, आरामै छु।
एक्चुली मैले हिजो फोन गरेको थिएँ,
ए अँ अँ
त्यही भएर आज यतै आएको।
ए आउनुहोस् न, भित्रै बस्नु। पानी पिउनुहुन्छ?
पानी छ ल्याउनु।
लिनु बाबु।
Thank you भाउजू।
अनि बाबु के छ गाउँतिर?
गाउँतिर एकदमै ठिक छ भनौँ। अनि अलिकति मेरो काम पनि थियो यहाँ र साइलाले पनि बोलाएको थियो, अब सँगै बसौँ भनेको थियो। अब कुरा काट्न पनि सकिएन, ठिकै छ त भन्ने हो। यतै अब एक दुई महिना काम पनि छ, यतै बस्नु पर्ला।
ठिकै छ, म पनि यहाँ एक्लै छु, मलाई पनि कम्पनी भइहाल्छ। अनि बाबु हजुर त भोकै हुनुहुन्छ होला है, के
नै नै पर्दैन भाउजू, दुःख नगर्नुहोस्, ठिकै छ। खाना खाएको होइन मैले। बरु चाहिँ साइला कतिखेर आउँछन्?
उहाँको त टुङ्गै छैन बाबु, कतिखेर कहिले राति आउनुहुन्छ, कहिले छिटै आइहाल्नुहुन्छ।
समय त करिब करिब भइसक्यो होइन?
ए उहाँ त आउनुभयो त, आज त चाँडै आउनुभएछ।
ए ल ठिक छ, चाँडै।
ए धन के छ?
ठिक छ यार,
अरू गाउँतिर सन्चै आरामै?
ठिक छ यार,
अनि सरला ल चिया बनाएर ल्याऊ, आइज भित्र आइज। हेर अब रुम बनेको यस्तै छ, सानो सानो, टेन्सन नगर।
ठिक छ।
ल ब्याग राख न। अनि धन के छ गाउँघरको हालखबर?
गाउँघरमा ठिकै छ भनौँ, राम्रै छ। त्यही त यार, गाउँघरमा के हुन्थ्यो, त्यस्तै त्यस्तै भनौँ, ठिकै ठिकै छ।
ए पल्ला घरको माइला बाउ सन्चै छन्?
जे होस् सबै सन्चै छन् गाउँमा,
अनि मेरो दाइ भाउजूहरू?
घरतिर सबै राम्रै छन् भनौँ। अब युवाहरू त्यस्तै जसो तसो, तिमी त सेटल भयो यार, जे जस्तो। अब हामी बेरोजगारी मान्छेहरूलाई के हुन्थ्यो गाउँमा, त्यस्तै हो। अब एउटा कम्पनीको जबका लागि अप्लाई गरेको थिएँ, हेरौँ अब आज म भोलिसम्म जान्छु, के कस्तो आउँछ रिजल्ट।
ए ए ए ए
त्यस्तै छ भनौँ। के अरे पुलिसको जागिर खाएर आजभोलि कपालै काट्ने समय पनि मिलेन क्या भने, कति लामो लामो छ।
हो यार, अब हेर न ड्युटी पनि त्यस्तै परिरहेछ, अनि चिसोले गर्दा पनि अब अनि बाल दाढीहरू काट्ने टाइमै मिलेको छैन।
त्यही त, एकदमै लामो भएर देखाएको थिएँ।
अब यो आउँदो शनिबार चाहिँ काट्नुपर्छ।
ल ठिक छ, अब जागिरको पनि अप्लाई गरेको छु होइन, अनि यतैतिर अब जागिर भयो भने अब के गर्नु पर्ला।
ए अनि सुन न, तिमी कहाँ यहाँ आएर होटलमा बस्छु रे?
अँ यार, मैले के सोचेँ भन्दा भाउजूलाई दुःख हुन्छ होइन, घरमा फेरि के अरे सबै पाहुनैहरू जम्मा भएपछि अब तिमी त एउटा यस्तो खालको मान्छे, सबै पाहुनाहरू आफन्तहरू आइरहन्छन्, फेरि सहरको एरिया गाह्रो हुन्छ नि त।
त्यस्तो होइन। अनि तिमी कुन चाहिँ टाढाको हौ त यार, तिमी पनि मेरो आफन्तै हो। तिमीहरू नै आउँछौ भनेर त दुई दुईवटा रुम लिएर बसेको छु यार। अनि म हुँदा हुँदा तिमीहरूले यार होटलमा बस्नुपर्ने केही जरुरतै छैन।
त्यो
हेर आज घर पो किन छैन, भाडै भए पनि तिरी त रहेको छु नि।
ठिक छ, ठिक छ, भाडै भए पनि अब म्यानेज।
अब यताउति बस्ने नि, यहीँ बस्ने। टक्क बिहान भाउजूले खाना बनाउनुहुन्छ, अनि जाने खाना खाने, आफ्नो कामवाम गर्ने, यतै बस्ने है त, जहिलेसम्म काम यहाँ छ।
ठिक छ, ठिक छ, अब हेरौँ,
सेटलमेन्ट भइसकेपछि त ठिकै छ, तिमी आफै रुम ल्याऊ, बस पनि बनाउँला।
फेरि डिस्टर्ब नगर भन्ने आयो कि।
सुन तिमी पहिला कुरा सुन।
कुरा सकेन हजुरहरूको?
ए चिया पनि आयो, ल ठिकै छ,
ल चिया यताउति नबस्ने होइन। अब भर्खर जबको सिलसिलाको लागि आएका छौ तिमी, जब पाउन्जेल यहीँ बस्ने है त। जब तिम्रो जब पाइन्छ अनि तिमी फेरि म आफै भनिहाल्छु नि, तिमीले पनि सिप आफै गरिहाल्छौ नि।
ठिक छ,
अहिले पहिला जबको खोजीमा छौ, जब खोज यताउति।
ठिक छ, काम नसकिन्जेलसम्म होइन यहीँतिर म्यानेजमेन्ट गर्नु पर्ला, बरु पछाडितिर हेरौँला।
हो बाबु, साइलाले सही भन्नुभयो, हजुर यहीँ बस्नुभयो हुन्छ, किन बाहिर बस्नु पऱ्यो र होटलमा?
ठिक छ। भनेपछि अब केही समयसम्म जहाँसम्म मेरो जबको फिक्स हुँदैन होइन, त्यो म्यानेजमेन्ट गर्दासम्म यतै बसौँला। ठिकै छ, फेरि साइलाले पनि भनिसकेको छ,
हो
केही समय बसौँला, अब पछाडि कस्तो हुन्छ त्यो सिचुएसन हेरौँ।
बसौँला होइन, बस्नै पर्ने अब त तिमीले। अब तिमीले यहीँ बस्ने है त, बुझ्यौ?
ठिक छ, अब केही समय।
सरू सुन त, साथी पनि आएको छन्, तिमी गएर खाना आनाको रेडी गर, चिकन विकन ल्याऊ है। ल जा, म केही कुरा गर्छु। अनि
अनि के छ त यार, तिम्रो त जिन्दगी यार जागिर सागिर खाएर पनि अनि बिहे पनि गरेछौ, अनि मोज छ यार जिन्दगी, आफ्नो त भने बिहाल्छ, क्या गर्नु फेरि।
हेर, किन बिहाल हुन्थेन र? जब खोज्दाखेरि अब गाउँमा त्यत्तिकै हल्लिएर घुम्यौ क्यारे। हेर, गाउँदेखि यहाँ सर इन्टरभ्यू दिन भनेर आएका छौँ, बाल बाल काटेर बस नि। हेर, आजभोलि त यतातिर पुलिसले चाहिँ बाल पाल्ने, ट्याटु खोप्ने अनि छोटा कपडा लगाएर हिँड्नेलाई सिधै खोरभित्र मामाहरूको पानी हावा खिलाउने गरिरहेछ नि।
अँ त्यो यस्तो क्या, त्यो मान्छे हेरेरै हाल्छ होला होइन। अब सबै कपाल पाल्ने जति आवारा हुँदैनन् होइन, दारी पाल्ने कपाल पाल्नेवाला ट्याटु खोज्नेवाला जति सबै त्यस्तो खालको आवारा हुँदैनन्, कसैको रहरले सोखले अनि
त्यही पनि त्यस्तो टेन्सन केही नगर। अब किन भनेपछि आजभोलि छ नि त सिस्टम। अब थोरै लागु पदार्थको बारेमा भनौँ न, त्यो नसा सम्बन्धीमा फसेको मान्छेहरूले गर्ने त्यस्तो स्टाइल हुन्छ नि त, त्यो टाइपले गर्दा देश समाज नबिग्रोस् भनेर गरेको हो यो पनि होइन, एउटा त्यस्तै हो। अनि तिमीलाई पनि त्यस्तो केही छैन, त्यस्तो केही परिहाल्यो भने फोन गर नि त मलाई।
ठिक छ, त्यस्तो खासै पर्दैन होइन। र एउटा मान्छेको क्यारेक्टर हेरेर पनि खासै त्यो सामान्य त नसामा एकदम लट्ठ भएको होइन, जहाँ रक्सी खाएर जता पायो त्यता हल्लिने त्यो वालाले समात्छ होला। हामी एकदमै यस्तो खालको जहाँ गयो त्यो जहाँ रक्सी यताउता नखाने होइन, त्यसै समात्न मिल्दैन, मुख सुँगेर लिने केही होइनन् क्यारे, कपाल पाल्ने बित्तिकै उसलाई गुन्डै भन्ने।
हो धन, तिमी टेन्सन नगर। अब तिमी जबको लागि पनि आएका छौ, मैले सक्दोस् मैले पनि हेल्प गर्नेछु तिमीलाई।
ठिक छ, गर्नु पऱ्यो नि यार। अब जब सब हेरौँ, अब त्यस्तो खालको भएछ भने अब केही तयारी गर्नु पर्ला।
ल
साइला, खाना रेडी भयो है, खाना आउनु।
ए ल, बाहिर भाउजूले पनि खानाको लागि भन्यो नि त।
हुन्छ, खाना खान जाऊँ। ठिक छ,
सरला, मलाई अफिस जान ढिला भयो, छिटो आऊ। अनि सरला सुन, ढिला भइसक्यो। ए कता जानु लाग्यो?
त्यही बजारतिर काम छ मेरो थोरै, सायद समय लाग्छ होला, त्यहाँ गएर आउँछु होला।
ए ए ए अनि खाना खान आउँछौ कि आउँदैन?
नै नै मेरो समय लाग्छ होला, खाना उतै खान्छु आज।
ए खाना उतै खाने? ल त सरला, तिमी एक्लै खाना बनाएर खाऊ। अब उसको पनि थोरै काम छ अरे, अहिले मलाई पनि अफिस जान ढिला भइसक्यो है, म अहिले गएँ। ल हस् है, ल हिँड त जाउँ।
सँगै निक्ल्यौँ फेरि है।
ल
हेर्नुहोस् न, कति धेरै दिन पछाडि छुट्टी मिलेको, धेरै ठाउँ घुम्नुपर्छ है, अनि सपिङ पनि गर्नुपर्छ है।
ल ल ल हुन्छ सर। अनि आज हेर त, अब त्यस्तै त हो, जबले गर्दा टाइमै नमिले, आज बल्ल मिल्यो टाइम। कसको फोन आएको एकछिन है। हेलो, जय नेपाल सर। ल हुन्छ सर, म अहिले आएँ। जय नेपाल सर। सरला, मिसनको लागि मलाई एक हप्ताको लागि बाहिर जानुपर्ने भयो। हेर न, अहिले अफिसमै बोलाइरहेको छ। हेर, यसो गर नि, तिम्रो साथी चाहिँ धन लाग्दिन्छ, तिमी गएर सपिङ वपिङ गरेर आउनु है।
जहिले त्यस्तै भन्ने के, जान्न म।
मान न यार, अफिसमा नगई नहुने छ, आजै बेलुका निस्किनु पर्ने छ अरे मैले। सरला, अब त्यहाँदेखि आएपछि जाम्ला नि है।
पर होइन।
सुन न, धनसँग जाउँ है। धन
अँ साइला भन त।
सुन न, हेर त, मलाई अफिसमा अहिले जानुपर्ने भयो, एक हप्ताको मिसनको लागि बाहिर जाँदैछु म।
अँ ए
अनि भाउजूलाई लगेर आज सपिङ वपिङ गराइदेऊ नि त है।
अँ मेरो पनि काम छ उता होइन, जबको लागि जाँदैछु। ठिकै छ, भाउजूलाई नि घुमाएर ल्याइकन आउला नि त नभए। अँ
भाउजूलाई लगेर चाहिँ आफ्नो काम अनि भाउजूको सपिङ पनि गराएर लिएर आऊ है।
हुन्छ, लगेर जान्छु। फेरि आज मेरो काम पनि छ, त्यो सकाएर भाउजूलाई घुमाएर लिएर आउँछु।
ल सरी सर, ल मैले अफिस जानु नै पर्छ, जाउँ न त है। ल।
किन र, के हो र भाउजू, किन सिरियस? आज काम पनि छ उतै, भाउजूलाई यस्तो ठाउँ घुमाएर लिएर आउँछु नि, कुरै छोडिदिनुहोस्, केही टेन्सन लिनु पर्दैन है।
होइन बाबु, पर्दैन।
किन र, घरमा यस्तो सानोतिनो खटपट भइरहन्छ भने फेरि फौजीहरूको बोल्ने अलिकति स्टाइल त्यस्तै हुन्छ, त्यसमा पिर मान्नुपर्ने कुरै छैन भने त्यति पनि पिर गर्छ नि त। घरमै यो फ्यामिली होइन, त्यस्तो खालको हुन्छ कहिलेकाहीँ। र पिर नगर्नुहोस्, तयारी हुनुहोस्, जाम्ला आज घुम्न है। रेडी हुनुहोस् है फटाफट। तपाईँलाई यस्तो ठाउँ लिन्छु कि जुन आजसम्म तपाईँले घुम्नै भएको छैन, बुझ्नुभयो?
ए
दाइले त्यस्तो ठाउँमा कहिले लिनुहुन्थेन होला सायद।
फुर्सद नै हुन्न उहाँको,
अब सायद यहाँभन्दा यस्तै घुम्ने तपाईँ आदत परेपछि तपाईँ त बिर्सिनुहुन्छ दाइलाई, जहिले पनि घुम्न जाने बेला बाबुलाई सम्झिनुहुन्छ, जहिले पनि याद गर्नुहुन्छ फेरि।
त्यस्तो त कहाँ होला। तर मजा चाहिँ आयो है बाबु।
मजा चाहिँ आउँछ। बरु घुम्दा घुम्दा आज भोक पनि लाग्ला, जाने हो कि नास्ता खान, खाजा खान कतै जाऊँ है, ऊ त्यो होटलमा जाऊँ।
हुन्छ हुन्छ।
ओइ सुन्न, उहाँ के कपाल लामो गरेको दिदी हुनुहुन्छ त?
अँ, भन्न। हजुर।
हो, त्यो दिदी कति राम्रो हुनुहुन्छ है।
ए, त्यो दिदी उतातिर बस्नुहुन्छ नि, मलाई नि बहुत मनपर्छ।
त्यो दिदीको त दुला त पुलिस हुनुहुँदो रहेछ।
ए हो र?
अँ, जाऊँ न उहाँलाई एकछिन भेटौँ।
ल जाऊँ।
नमस्कार दिदी।
नमस्ते मामु, मैले चिनिनँ त।
ए, हामी यतै बस्छौँ, हजुरको घर ऊ पारी होइन र?
अँ हो, के काम छ?
नाइ, त्यस्तो त थिएन, हजुरसँग बोल्न मन लाग्यो। कहाँ जान लाग्नुभएको त अहिले?
अहिले म बजारतिर जान लाग्छु बाबु। म अलि हतारमा छु, तिमीहरू बरु घरमै आउन है।
ए ल ल।
यसो आउने गर है, म साँझै आउँछु।
आउँछ नि हजुरहरू।
आऊ है।
भाउजू, भाउजू,
हिम्मत मान्छेलाई हिम्मत कसरी गरिस्? भन् के भइस्?
सरी भाउजू, मलाई माफ गर्नुहोस्, मलाई माफ गर्नुहोस् भाउजू।
तँलाई माफ होइन, साइला आउँदा रोक, अहिले रोक।
प्लिज भाउजू, प्लिज हट्नु भाउजू,
उता हट, उता भनेको सुन्छस्? तँ गइहाल, छिटो, जा, जा, छिटो।
प्लिज भाउजू, प्लिज त्यसो नभन्नुहोस्, प्लिज मलाई माफी गर्नु भाउजू, प्लिज के फेरि गर्नु खोज्दैन हजुरको खुट्टा, प्लिज भाउजू, प्लिज भाउजू,
तँलाई माफी होइन, त चुपचाप पानी हुन्छ। ठोक्क हुर्केर जा भनेको सुन्छस्?
प्लिज भाउजू, प्लिज तपाईँको खुट्टा पर्छु, प्लिज यो कुरा हाम्रो दाइलाई नभन्नु होला, प्लिज प्लिज यो कुरा उता मेरो दाइलाई नभन्नु होला, प्लिज प्लिज हजुरको खुट्टा पर्छु,
गइहाल, गइहाल त, गइहाल, जा, जा, आउट, गइहाल, गइहाल भनेको सुन्छस्? त अझ यहीँ छस्? गइहाल छिटो, गइहाल, गइहाल छिटो, जा, गइहाल भनेको सुन्छस्?
प्लिज नआउनुहोस् न, प्लिज हजुरको खुट्टा ढोक्छु, प्लिज भाउजू, बरु म अहिले गइहाल्छु, यो कुरा दाइले नभन्नु होला प्लिज, हाम्रो सम्बन्ध बच्चादेखिको सम्बन्ध बिग्रिन्छ, प्लिज म अहिले गइहाल्छु बरु।
जा भनेको। तँलाई कुकुर, जा, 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 छिटो, जा।
धन, ए धन, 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 के भयो यसलाई फेरि? ए सरला, के भयो तिमीलाई? अनि त्यो धन त्यसरी भागेर किन गयो?
हजुरलाई थाहा छ त्यो धनले मलाई जुसमा के खुवाएर मेरो इज्जत माथि। हजुरले त्यसलाई किन छोड्नु भयो?
सरी सरला, गल्ती मेरै हो। त्यसलाई मैले साथी होइन भाइको दर्जा दिएको थिएँ, तर त्यसले त्यो कहिल्यै राखेन। त्यो त साथीको नाममा कलङ्क रहेछ, कलङ्क। त्यसलाई त घरमा होइन, त्यसलाई त खोरमा लिएर जानुपर्ने। सरी सरला, मैले त्यस्तो मान्छेको विश्वास गर्नु मेरो सबैभन्दा ठुलो भुल हो। भन्छन् नि भाउजू भनेको आमा सम्मान हुन् भनेर, त्यो साला त बलात्कारी रहेछ, बलात्कारी। यति नराम्रो सोचा रहेछ। सरी सरला, अबबाट म त्यस्तो चुतियाहरू साथीको कहिले पनि विश्वास मानेर मैले मेरो बुढीलाई कसैसँग छोड्ने छैन। सरी सरी, माफ गर, नरो नरो। अबदेखि म तिमीलाई कहिले नि एक्लै छोड्ने छैन।